बजारमा निकटता र प्रेमको चर्चा चलिरहँदा नायक पल शाह र मोडल उषा उप्रेतीको देखियो यस्तो घनिष्ठता, यस्तो निकटता, पलको अंगालोमा उषा। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आजको हिट नेपालमा हामी कुन विषयवस्तुमा कुराकानी गर्दैछौँ तपाईँले थाहा पाइसक्नु भएको छ। तर त्यो विषयवस्तुमा कुराकानी गर्नुभन्दा अगाडि हामी नायक पल शाहको बारेमा कुराकानी गर्छौँ। छोटो नायक पल शाह अब करोड क्लबका मात्र होइन, 2 करोड क्लबका पनि नायक बनेका छन्। तपाईँलाई थाहा नै छ, पल शाहले अभिनय गरेको अर्को एउटा गीत फुलबुट्टे सारी, जसले 39 दिनमै 2 करोड भ्युज पाएको छ। 39 दिनमै 2 करोड भ्युज पाएर नयाँ रेकर्ड राख्न सफल रहेको पल शाहको फुलबुट्टे सारी, जसलाई दर्शकले अत्याधिक मात्रामा रुचाउनु भएको छ र नायक पल शाह अब 2 करोड क्लबका नायक बनेका छन्। तपाईँलाई थाहा नै छ, पलले अभिनय गरेको ए है माया बोलको गीतले यसभन्दा अगाडि 2 करोडको क्लबको जुन चर्चा छ त्यो चर्चालाई पार गरेको थियो। यसरी हेर्दा नेपाली फिल्मका सुपरस्टार, नेपाली म्युजिक भिडियोका राजा पल शाह अब करोड क्लबका मात्र होइन, 2 करोड क्लबकै नायक बनेका छन्। यसका लागि हामी पल शाहलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र पल शाहको जुन तरिकाले नेपाली फिल्ममा, नेपाली म्युजिक भिडियोमा डिमान्ड, उनको क्रेज रहेको छ, यो क्रेज सधैँ रहिरहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। पल शाहलाई बधाई दिइसकेपछि आउनुहोस् अब पल शाहको प्रेमको चर्चा गरौँ। आदरणीय दर्शकवृन्द, नेपाली साङ्गीतिक बजारमा यदि कुनै कलाकार, कुनै नायिका, कुनै नायकसँग नजिक भयो भने उनीहरूको प्रेमको चर्चा निकै चल्ने गर्छ। र पछिल्लो समयमा बजारमा तपाईँलाई जानकारी गरौँ, नायक पल शाह र मोडल उषा उप्रेतीको प्रेम चर्चा पनि निकै नै चलिरहेको छ। उसो त यो बजारमा चलेको हल्ला छ, यसलाई मोडल उषा उप्रेतीले यसभन्दा अगाडि रुमर भनिसकेकी छन्। पलसँग आफू नजिक भएको, पल शाहसँग आफूले अलिकति सपोर्ट गर्ने गरेको र पल शाहले आफ्नो जुन विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई भेट्दाखेरि उषा राम्रो छ, उसलाई राम्रो काम गर्छ भनेर प्रशंसा पनि गर्ने गरेका छन् र त्यो प्रशंसा उषाले पनि गर्ने गरेकी छन्। पल शाहको आफू फ्यान भएकोले पनि आफूले पल शाहको प्रशंसा गर्ने गरेको उषाले बताएकी छन्। केही समय अगाडि हिट नेपालले सोधेको यो प्रश्नमा उषाले यस्तो जवाफ दिएकी थिइन्।
त्यस्तो नजिक भन्दा पनि अहिलेसम्म पलजीसँग माया गरौँला भन्ने प्रोजेक्ट भयो होइन। त्यसपछि एउटा दुईवटा, लगभग दुईवटा तिनवटा प्रोजेक्ट भएको छ होला पलजीसँग। नजिक भन्दा पनि अब सुरुमा भेट्दाखेरि माया गरौँला निकै चलिदियो, 12 मिलियन प्लस भ्युज गएको छ अहिले होइन। अनि त्यतिखेरको विषयमा क्लोज क्लोज नै भयौँ। अब सुटिङ नै 2 दिन थियो, एक त्यही माथि त म पलजीको एकदमै ठुलो फ्यान, मेरो जहिले पनि उहाँ फेभरेट। अनि आफ्नो फेभरेट मान्छेको कुरा त म राम्रै गर्दै हिँड्छु जहीँ पनि। उहाँले पनि कतिपय ठाउँमा राम्रो छ उषा, राम्रो गर्छ, राम्रो हुन्छ, राम्रो छ भन्नुहुन्छ होइन। आफै पनि त्यो भनौँ न राम्रो कुरा गर्नुहुन्छ मेरो बारेमा पनि। सायद खै कसैलाई त्यही कुराले छुन पुग्यो कि त्यस्तो त केही पनि थिएन। पलजी भनेको कहाँ पलजी अब
कतिपयले त्यसैलाई अफेयरको रूपमा हल्ला गरिदियो कि होइन,
तर त्यस्तो केही पनि थिएन, त्यस्तो केही होइन पनि।
अब तपाईँलाई जानकारी गराउँ, पल शाह र उषा उप्रेतीको प्रेम चर्चा चलिरहँदाखेरि यसलाई रुमरको रूपमा उषा उप्रेतीले बताइसक्दा पनि तपाईँलाई बजारमा भने जुन तस्बिरहरू आज हामी सार्वजनिक गर्दैछौँ त्यो तस्बिरले पनि पल शाह र उषा उप्रेती बीचको सम्बन्धको बारेमा हामी यहाँ जानकारी गराउँदैछौँ। तपाईँलाई जानकारी गराउँ, पल शाह र उषा उप्रेतीले जुन तरिकाको तस्बिर सार्वजनिक भएको छ यो तस्बिरमा उनीहरू निकै घनिष्ठ छन्, निकै नै एकअर्कासँग अँगालोमा बाँधेका छन् र जोडी पनि निकै नै सुहाएको छ। यस्तो लाग्छ कि बजारमा चलेको जुन हल्ला छ त्यो हल्ला साँचो भइदिए हुन्थ्यो भन्ने खालको पनि आभास दिन्छ। तर तपाईँलाई जानकारी गराउँ, यी तस्बिरहरू भने हामीले एउटा म्युजिक भिडियोको छायाङ्कन जुन शनिबार मात्र भएको छ यसको बारेमा तपाईँलाई हामी जानकारी गराउँदैछौँ। लभ रोमान्टिक सङ जसमा प्रताप दास र बेनिसा पौडेलको आवाज रहेको छ भने दीपक शर्माको यसमा सङ्गीत रहेको छ र निशा शर्मा यो गीतको गीतकार हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विधान कार्कीले निर्देशन गरेको म्युजिक भिडियोमा उत्सव दाहालको छायाङ्कन रहेको छ भने रिदम कणेल यसका एरेन्जर हुन् र यो गीतको म्युजिक भिडियोमा नायक पल शाह र मोडल उषा उप्रेतीलाई देख्न सकिन्छ। यसरी हेर्दा यो एउटा म्युजिक भिडियोको फोटो हो, तपाईँलाई हामीले जुन यहाँ प्रस्तुत गरिरहेका छौँ यो म्युजिक भिडियोको फोटो हो। तर यो फोटो हेर्दा लाग्छ ओहो साँच्चीकै पल र उषाको जोडी कति सुहाएको, कति मिलेको र उनीहरू एक अर्कासँग कति निकट छन् भन्ने कुरा यो जुन फोटो रहेको छ यो फोटोले पनि पुष्टि गर्छ र उषा उप्रेती र पल शाहको जोडीलाई दर्शकले अत्याधिक मात्रामा रुचाउनु पर्ने भएको छ। तपाईँले जानकारी गरौँ, माया गरौँला भन्ने जुन गीत रहेको छ माया गरौँला, त्यो गीतमा काम गरेपछि जसले 12 मिलियनभन्दा बढी भ्युज पाएको छ, 1 करोड 20 लाखभन्दा बढी भ्युज पाएको छ। र यो गीतमा पनि पल र उषाको जोडीलाई दर्शकले अत्याधिक मात्रामा रुचाउनु भएको थियो, दर्शकले निकै नै मन पराउनु भयो र माया गरमला भन्ने जुन गीत सार्वजनिक भयो त्यो गीतलाई दर्शकले अत्याधिक मात्रामा रुचाएपछि पल र उषाको जोडीलाई पनि दर्शकले निकै रुचाउनु भयो। तर पछिल्लो समयमा उनीहरूले केही म्युजिक भिडियोमा मात्रै काम गरे, पलले पनि अन्य कलाकारसँग काम गरे, उषाले पनि अन्य कलाकारसँग काम गरिन्, तर पनि दर्शकको रोजाइमा तपाईँ जानकारी गरौँ उषा र पलको जोडीलाई पनि निकै रुचाइएको छ। र हामीले उषा उप्रेतीको जुन इन्टरभ्यू प्रस्तुत गऱ्यौँ तपाईँलाई, तपाईँले हेर्नुभयो जुन इन्टरभ्यू, त्यो इन्टरभ्यूमा कमेन्ट गर्ने अधिकांश दर्शकले पनि पल र उषाको बिहे नै भएको हेर्न चाहेका छौँ, पल र उषा प्रेम सम्बन्धमा रहे पनि हामीलाई केही फरक छैन, उनीहरूको निकै जोडी सुहाएको छ भन्ने जस्ता प्रतिक्रियाहरू दिनुभएको छ। यसरी हेर्दा के बुझिन्छ भने दर्शकले पनि पल शाह र उषा उप्रेतीलाई निकै नै रुचाएको देखिन्छ र पल शाह र उषा उप्रेतीको बारेमा बजारमा जुन रुमर चलिरहेको छ, जुन हल्ला चल्यो र उषाले यसलाई फेक भनेकी छन् र पल शाहको बारेमा आफूलाई किन यसरी हल्ला गरियो भनेर उनले जुन चर्चा गरेकी छन् त्यो चर्चा स्वाभाविक छ। उषा आफू नेपाली फिल्म इन्डस्ट्रीमा पनि अगाडि बढ्ने, नेपाली म्युजिक भिडियोमा पनि अगाडि बढिरहेको र आफूलाई कुरा काट्नेहरूले धेरै कुरा काटेको भनेर उनले गुनासो पनि व्यक्त गरिसकेकी छन्। तर पनि दर्शकले जुन भिडियो सार्वजनिक हुँदैछ विधान कार्कीको निर्देशनमा, त्यो भिडियोले पनि प्रताप दास र बेनिसा बडोलको आवाज रहेको जुन गीत रहेको छ त्यो गीतले पनि पक्कै पनि उषा र पलको केमिस्ट्रीलाई पुष्टि गर्छ। र यो जुन तस्बिर आज हामीले यहाँ प्रस्तुत गरेका छौँ यसले पनि दर्शकलाई एक प्रकारले उनीहरूको जोडीलाई लिएर कौतूहलता भने सार्वजनिक गर्छ। तपाईँ यो फोटो हेर्दाखेरि यो जोडीलाई पर्दामा फेरि हेर्नको लागि कति एक्साइटेड हुनुहुन्छ र पल र उषाको जोडी यदि रियल लाइफमै प्रेम सम्बन्धमा पर्यो भने, अझ रह्यो भने तपाईँ यो जोडीलाई कतिको रुचाउनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। तर म्युजिक भिडियोमा जुन फोटोहरू सार्वजनिक भएका छन्, आज हामीले जुन सार्वजनिक गरेका छौँ ती तस्बिरहरू हेर्दाखेरि पल र उषाको जोडी भने निकै नै सुहाएको हामीले पाएका छौँ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालको रिपोर्टलाई जुन तरिकाले माया दिनुभएको छ, हिट नेपाललाई जुन तरिकाले साथ दिनुभएको छ, त्यो सबै साथको लागि हामी अत्यन्त आभार छौँ र तपाईँलाई हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। नमस्कार।